दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुन अपराधीले फसाएको रहेछ त, यसबारे भयो छर्लङ्ग। कुलमान घिसिङ, सन्दुक रोहित, राजेश हमाल जस्ता अब रवि लामिछानेको पक्षमा उर्लिँदै छन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। मुलुकमा भ्रष्टाचार कहाँ छैन भन्नुपर्ने अवस्था भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाइ छ। बुढाडा पुराना नेताहरूले देशमा हालीमुहाली गरेपछि अब जनता तथा युवा नेताहरू अगाडि आउँदै यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेले जेलबाटै भने सन्दुक रोहित, कुलमान घिसिङदेखि राजेश हमालसम्मले नमानेपछि आफै सभापति भएको हुँ। कारागारबाट रवि लामिछानेका दर्जनौं भ्रष्टाचारीहरूलाई प्रश्न, आखिर कस्तो छ त रवि लामिछानेले लिएको प्रश्न। जेलबाट रवि लामिछानेले किस्ता किस्तामा पाएको प्रधानमन्त्री नखाँदा आज जेल हालिएको छु भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेका भ्रष्टाचार आरोप लागेका नेता गोकुल प्रसाद बास्कोटाको कटाक्ष। सांसदमा पलेटी कसेर तमासा देखाएर रातभरि काङ्ग्रेसका नेताहरूको पिँढीमा जाने भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणको छानबिन समिति बनाउन एक महिना पर्खिनु हुँदैन भन्दै माओवादी केन्द्रले के के माग गर्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेलबाट रवि लामिछानेले केपी शर्मा ओली विरुद्ध खोले फायर। रवि पत्नी निकिताले भावुक हुँदै भनिन्, आर्थिक र मानसिक रूपमा ममाथि वज्रपात भयो, मेरो श्रीमान वापस दिनुहोस्। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो स्थापनाको दिवसमा सभापति रवि लामिछानेको बचाउमा हस्ताक्षर सङ्कलन गर्यो लगायत अब कुन कुन भ्रष्टाचारी नेताहरू जाकिँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलबाटै भ्रष्टाचारीहरूको मुकुण्डो छर्लङ्गै खोलिदिएका छन्। कुन कुन नेताले फसाए, कसरी कसरी फसाए भनेर रवि लामिछानेले जेलबाटै आफ्नो यो फायर खोलेका हुन्। रवि लामिछानेले जेलबाट सन्दुक रोहित, कुलमान घिसिङदेखि राजेश हमालसम्मले नमानेपछि आफै सभापति भएको भन्दै उनले आफूलाई फसाइएको घोषणा गरेका छन्। रवि लामिछानेले हिजो जेलबाटै पठाएको निकै सन्देश सहितको पत्रले अहिले धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकलाई भावुक बनाएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तेस्रो स्थापना दिवसका दिन हिजो असार 7 गते सभापति रवि लामिछानेले सन्देश जारी गर्दै केही गम्भीर विषयको खुलासा गरेका हुन्। आफूमाथि भइरहेको अन्यायको बारेमा खुलासा गर्दै सन्देश पठाएका छन्। रवि लामिछानेको 20 पेज लामो पत्रमा लेखिएको छ, सन्दुक रोहितदेखि राजेश हमाल, कुलमान घिसिङसम्म आफैले नमानेपछि आफै सभापति भएको हुँ उनले बताएका छन्। उनी भन्छन्, सन्दुक रोहितदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केसरी शाहसम्म यस्ता कैयौँ व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हार गुहार गरेको थिएँ। कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुहोस् वा कम्तीमा पनि उम्मेद्वार बनिदिनुहोस् भनेर कैयौँ ढोकाहरू ढकढकाए, तर मेरो चुनाव प्रचारको समय नष्ट मात्र भयो। उनले भनेका छन्, धेरैले मानेनन्। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो ठुलो पार्टी बनाए, करिब 11% समानुपातिक मत पायौँ। नयाँले पनि के नापे भनेको सुनिन्छ कहिलेकाहीँ हो, अपेक्षा गरे जति नभएको पक्कै होला, तर म सोध्न सक्छु, परिवर्तनका लागि जनताले दिएको मत पार्टी सभापतिका रूपमा रवि लामिछानेले व्यापारी र माफियाहरूलाई बेच्यो, तर समानुपातिक मत भनेको नेताहरूलाई बेचेको मत जस्तो बुझिन्थ्यो। नेताले या परिवार, नातागोता र दासहरूलाई सांसद बनाउँदथे या व्यापारी बेच्दथे। त्यसै गर्दा गरियो त राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पाएको समानुपातिक मतमा पनि जनताका सबैभन्दा प्रतिद्वन्द्वी प्रतिनिधि छान्यो। म गर्वका साथ सोध्न सक्छु, एसिड आक्रमणमा परेकी बिन्दबासिनी कंसकारलाई कहिल्यै सांसदमा लैजान्थे यिनीहरूले? उनले प्रश्न गरेका छन्। परदेश छोडेर फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिले अटाउने थिए? स्थापित भएकाहरूको कहिले दिन्थे? मनिष झा र सन्तोष परिवारहरूलाई पालो यिनीहरूले अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर स्वर्णिम वाग्लेको जस्तो मनोबल तथा मानेको अर्थ विश्वले मानेको अर्थविदलाई समेत लत्याएको कहिले चिन्थे यिनीहरूले, उनले प्रश्न गरेका छन्। चन्द कार्कीहरू यिनीहरूले कहिल्यै प्रत्यक्ष निर्वाचनमा उतार्थे त? तोसीमा र सोभिता जस्ता भरभराउँदा युवाहरूलाई माफियाहरूले टिकट बेच्थे त? कहिले दिन्थे त? कहिले मौका दिन्थे त? हरि ढकाललाई मन्त्री बनाउँथे त? विराज भक्त श्रेष्ठ, शिशिर खनाल जस्ता क्षमतावान युवाहरूलाई वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनीतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने गरी हामीले नयाँ पार्टी बनायौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टी बिनाको प्रतिनिधि सभा कल्पना पनि गर्न सकिँदैन। जनताका होनार छोराछोरीको सांसदमा उपस्थित तिनीहरूको मेहनत र निष्ठा राजनीतिमा स्वीकार गर्न पनि यो देशको विद्वान विश्लेषणहरूलाई किन गाह्रो परेको हो, मैले बुझ्न सकिरहेको छैन। रवि लामिछानेले भने, मलाई यो देशको व्यथितिको थप व्याख्या गर्नु छैन, व्यथिति भत्काउनु छ। व्यथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देश व्यथितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर वा धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु जेलमा बसेर, तर म विचलित छैन। यो आँट र सङ्कल्प भत्काउने यो देशको इतिहासका सबैभन्दा ठुला ठगहरूले उल्टै मलाई ठग साबित गर्ने षड्यन्त्र गरिरहेका छन्, तर म अलिकति पनि हल्लिएको छैन। एक थरी आलोचकहरू मलाई सत्तालोपु आरोप लगाउँछन्, म तिनीहरूलाई जवाब दिन्छु। रवि लामिछानेले प्रधानमन्त्रीको अफर दुत्कारेर आएको हो। हामीले पाएको जनमत प्रधानमन्त्री बन्न होइन भनेर छाडेको हो। अवसर आयो होइदिउँ न भनेको भए कसले के रोक्थ्यो र? प्रधानमन्त्री बनिदिउँ भनेर मध्यरातमा मेरै हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व। मैले मानिन, भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थालेको भन्दै रवि लामिछानेले भ्रष्टाचारीहरूको मुखुन्डो खोलिदिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच मुलुकमा कहाँ भ्रष्टाचार छैन भन्नुपर्ने अवस्था भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशको भ्रष्टाचारप्रति निकै चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताएका छन्। यसैबीच शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कुराकानी गर्दै अहिलेको व्यवस्थाका कारण मुलुक भ्रष्टाचारमा व्याप्त भएको भन्दै व्यवस्थित परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य हुने नहुने उनले बताएका छन्। अख्तियार लगायत राज्यका महत्त्वपूर्ण निकायमा प्रमुख राजनीतिक दलको भागबण्डा पदाधिकारी नियुक्ति हुने गरेकाले उनीहरूबाट भ्रष्टाचारलाई कारबाही हुने सम्भावना कम रहेको बताएका छन्। लिङ्गदेनले अहिलेको संविधान र व्यवस्था ल्याउने नेताहरूमा समेत यस्तो भ्रष्टाचारको आचरण रहेको भन्दै अहिले मुलुकमा कहाँ भ्रष्टाचार छ भन्ने नभई कहाँ भ्रष्टाचार छैन भन्ने अवस्था आएको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भैरवा कारागारमा रहेकै बेला पार्टी स्थापनाको तेस्रो वार्षिकोत्सव सन्दर्भमा उनकी पत्नी निकिता लामिछानेले सामाजिक सञ्जालमा एक अपिल जारी गर्दै आफ्ना पतिमाथि राज्य प्रायोजित अन्याय र राजनीतिक प्रतिशोध साधिएको भन्दै आरोप लगाएकी छिन्। उनले देशको भाग्य र भविष्य बदल्छु भनेर राजनीतिमा होमिएका व्यक्तिहरू यसरी फसाइनु परे भविष्यमा कोही पनि राजनीति गर्न घरबाट निस्किँदैन भन्दै चिन्ता व्यक्त गरेकी छिन्। पार्टीका जन्मदाता नै कालकोठरीमा थुनिएको अवस्थाले आफू दुःख पीडाको पहाडले थिचिएको निकिताले बताएकी छिन्। आफ्ना श्रीमानमाथि जबरजस्ती ठगी, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाइदिएको भन्दै उनले यसको प्रतिवाद गरेकी छन्। रवि लामिछाने कुनै पनि सहकारीको सदस्य, सेयरधनी, बचतकर्ता वा कर्मचारी भएको प्रमाण भई आफू समक्ष पेश गर्न उनले चुनौती समेत दिएका छन्। निकिताले आफूले रवि लामिछानेसँग भेट नहुँदा आफ्नो व्यवसायबाट कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको सम्पत्तिको रूपमा देखाएर सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी चल्न सक्छ भन्दै प्रश्न गरेकी छिन्। आर्थिक विषयक मुद्दामा करोडौं धरौटी लिइसकेपछि पनि मानिसहरूको हाड छाला पसिना रगत लिने जस्तो व्यवहार भइरहेको उनले गुनासो गरेकी छन्। उनले यही अनुसन्धान हो, यही न्याय हो, यही सरकार हो, यही अदालत हो, यही बुद्धिजीवी समाज हो, यही मानव अधिकार हो भन्दै आक्रोश समेत व्यक्त गरेकी छिन्। केवल 3 वर्ष राजनीति गरेका मेरा श्रीमानले देश लुटेको हो भन्ने प्रश्न पनि उनले सोधेकी छिन्। दैवले झुराइदिएको दुईजनाको जीवनमा अहिले 8वटा अदालतमा मुद्दा खेप्नु परेको भन्दै उनले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात परेको पनि बताएका छन्।
जीवनमा दुःख र शास्ति आउनु स्वाभाविक भए पनि अहिले भोगिरहेको दुःख भयभीत वा अस्थायी नभई प्रयोजित र राज्य प्रयोजित रहेको उनले बताएका छन्। यसैबीच राज्यले आफ्नै नागरिकको विरुद्ध यो हदको दुश्मनी र प्रतिशोध किन साध्छ भन्दै प्रश्न गरेका छन्। आफ्ना श्रीमानमाथि भएको अन्याय विरुद्धको हस्ताक्षर अभियानमा सहभागी हुन छिट्टै चितवन आउने निकिताले घोषणा गरेकी छिन्। चितवनले आफूलाई न्याय आफ्नो परिवार मानेको कारणले गर्दा त्यहीँबाट अभियानमा सहभागी हुन लागेको पनि बताएकी छिन्। मेरा श्रीमानलाई फर्काइदिनुहोस् उनले बताएका हुन्। दर्शक महानुभावले, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणको छानबिन समिति बनाउन एक महिना पर्खिन नहुने माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्न छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै उनले गृहमन्त्री रमेश लेखकको बारेमा भिजिट भिसा प्रकरणमा उठेको प्रश्न उठेको भन्दै यसबारेमा छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताएका छन्। उनले त्यसअघि नै छानबिन समिति बनाएको खण्डमा गृहमन्त्रीमाथि लागेको आरोपबारे पनि अनुसन्धान भई सांसद सुचारू हुन सहज हुने बताएका छन्। गृहमन्त्रीज्यूको बारेमा गम्भीर प्रश्न उठेको छ। यसमा भिजिट भिसाको सम्बन्धमा आज देखिराख्नु भएको छ। मोदीले भने सरुवा बढुवा प्रणालीमा पनि जुनियरलाई सिनियर र सिनियरलाई जुनियर भन्ने गरिएको छ। यी सबै विषयहरूमा कमसेकम यो सांसदले एउटा छानबिन समिति बनाउनु पर्दछ। एक महिनाभित्रमा आफै पनि बनाउने भनेर बोल्नु भएको छ। एक महिना किन पर्खिने, चाँडै गरिदिए एउटा निकास पनि हुन्छ। तपाईमा लागेको गृह मन्त्रालय भिजिट भिसामा देखिएको समस्याहरूको बारेमा पनि समाधान हुने भन्दै माओवादी केन्द्रले यस्तो माग गरेको छ।